अतिक्रमण हटाउनुहोस्, तर अतिक्रमणको नाममा गरिबलाई मात्रै हटाउने काम भइरहेको छ क्या यहाँ, बुझ्नुभयो नि? अतिक्रमण हटाउनुहोस्, यदि अतिक्रमण नै हटाउने हो भने यही गोदावरी नगरपालिकामा यति ठाउँमा बिल्डिङ बनाएको छन्, तिनीहरू किन नहटाउनु भएको हो? किन गरिबका घरमा मात्रै डोजर चल्ने सधैँ हो? यो विषयमा चाहिँ अहिलेसम्म समाधान भएको छैन। आज सहमति गर्ने भने सहमति त टेम्पोको विषयमा मात्रै सहमति भयो, वो जो टेम्पोको विषयमा अमानवीय व्यवहार भयो, जो क्षति भयो त्यसको विषयमा मात्रै त्यो मात्रै भाइरल न्युज भएर त्यसको मात्रै सहमति भएर समाधान हुने होइन। यहाँ अरू पनि पीडित छन्। यी पीडितको विषयमा सम्बन्धित निकायले, तिनै तहका सरकारले उहाँहरूको समाधानको जिम्मेवारी लिनुपर्छ, तुरुन्तै लिनुपर्छ। होइन भने भोलि यदि कुनै घटना घट्यो, यहाँ कुनै मान्छेलाई तलमाथि भयो, यो बर्खाको बेलामा यदि त्यस्तो भयो, यसको सम्पूर्ण जिम्मेवारी तिनै तहका सरकारले लिनुपर्छ भन्ने मैले चाहेँ। यो घटना यहाँ मात्र होइन, देशैभरि विद्यमान भइसकेको छ। यो घटनाको प्रवृत्ति के, कसरी घट्यो, के हो, खास किन यस्तो भयो भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। तैपनि मैले के भन्न चाहेँ भने यो अहिले जुन देशैभरि जो अतिक्रमण हटाउने कुरा जो थियो, अव्यवस्थित बसोबास ऐलानी बसोबासको कुरा फरक बाटो छ अनि अतिक्रमणको कुरा फरक बाटो छ क्या। यो जो टेम्पोको विषयमा जो उहाँ दुईजना जो टेम्पोको विषयमा छ, टेम्पोको विषयमा पनि अस्ति यो देशैभरि यो कुराहरू भाइरल भइसकेपछि तिनै तहका सरकारलाई यो कुराको विषयमा चासो भइसक्यो। गृह मन्त्रालयले पनि यो विषयमा चासो, उहाँले संसदीय के यो समिति, उहाँ छानबिन समिति पनि बनाउनु भएको थियो र यसै विषयमा उहाँहरू विभिन्न प्रशासनमा जाँदै गर्दा के भएको थियो भने अस्ति यो आजभन्दा 2 दिन अगाडि जिल्ला प्रशासनमा सम्बन्धित वन डिभिजनका जो त्यो ठेला जो टेम्पो फाल्नेमा संलग्न हुनुहुन्थ्यो उहाँहरू, वन डिभिजनका बिएफओ साहब अनि वन प्रदेशको निर्देशालयको निर्देशक, सिडिओ साहब अनि प्रहरी प्रशासनका जिल्लाका एसयु साहब लगायतका वनका सचिवहरू सबै बसेर र स्थानीय जो पीडितहरू उहाँहरू पनि त्यहीँमा बसेर यो उहाँहरूले चाहिँ प्रस्ताव 5 बुँदे सहमतिको प्रस्ताव राख्नु भएको थियो। त्यो प्रस्तावमा के थियो भन्दा अब टेम्पोको तत्कालको लागि केही राहत दिने र क्षतिपूर्ति दिने विषयमा त्यो 5 बुँदे सहमतिमा है मैले हजुरहरूलाई जानकारी गराउन चाहेँ। अनि जो त्यसमा टेम्पो धकाल्नेमा संलग्न थिए ती संलग्न भएकाहरूलाई उहाँहरूलाई विभागीय कारवाही गर्ने, उहाँहरूलाई निगरानीमा लिएर विभागीय कारवाही गर्ने र अतिक्रमणको विषयमा अतिक्रमण हटाउनलाई आगामी दिनमा सम्बन्धित स्थानीय पालिकासँग समन्वयन गरेर र वास्तविक जो सुकुम्बासी हुन्, जसले अतिक्रमण गरेका छन् उनीहरूको पहिचान गरेर मात्रै उठाउने भन्ने कुरा ती यस्तै विषयमा 5 बुँदे सहमति कुरामा त्यहाँ दिन सहमति भएन। सिडिओ साहब र डिभिजन वन कार्यालयका जिम्मेवार व्यक्तिहरूले त्यो दिन नभएको कारणले गर्दा हिजो चाहिँ यो सीमा विवादको विषयमा उहाँहरू सिडिओ साहबहरू अरू ठाउँ बिजी हुनुहुनाले आज चाहिँ सहमति गर्ने भन्ने कुरा थियो। अब यसै बिचमा चाहिँ हिजो के भयो भन्दा उहाँहरू होइन, तपाईँ यो जाहेरी दिनेमा उहाँहरूको भनाइअनुसार एकैछिन उहाँहरूको भनाइअनुसार के छ भने जाहेरी पनि हामीलाई अरूले नै दिलाउन लाग्यो भन्ने उहाँहरूको चाहिँ भनाइ छ।
म त गएको थिएन, मैले फोन गरेँ होइन, मैले आजको
अब के कति कारण हो उहाँसँग सोध्नु होला यो कुरा होइन। आज सहमति हुने भन्ने कुरामा अब के कति कारणले सिडिओ साहबले उहाँहरूले बोलाउनु भएन, अब यो के कति कारणले बोलाउनु भएन यो विषयमा पनि उहाँ सम्बन्धित निकाय मान्छेले जानु।
आज सहमति हुने भनेको थियो हामीले। अब मन्त्रालयले।
तर हाम्रो भनाइ के छ भने यी पीडितहरूको माग, यिनीहरूको भनाइ के छ भने उहाँहरू, मैले भनिहालेँ अस्ति पनि मैले तपाईँहरू सबै मिडियालाई जानकार गराएको थिएँ, उहाँहरू 2065 सालदेखिको बाढी पीडितहरू पनि हुनुहुन्छ। यहाँ राज्यले उहाँलाई पीडित हो, यो क्षतिग्रस्त स्थल हो भनेर उहाँहरूलाई प्रमाणित गर्नुभएको छ 2065 सालदेखि, त्यस पश्चात 2077 साल र 2080 सालमा। त्यो बेलामा 2080 सालमा जिल्लाको टोली सिडिओ साहब, सहायक सिडिओ साहब लगायतका प्रदेशको टोली र स्थानीय सरकारहरू पनि अनुगमन गरेर पनि जानुभएको थियो होइन। त्यो मैले के भन्न खोज्दैछु भने राज्यलाई जब यो क्षेत्र क्षतिग्रस्त बाढीले यहाँ बस्न योग्य छैन भनेर प्रमाणित गरिसकेपछि उहाँहरूको बसोबासको व्यवस्थापन राज्यले लिनुपर्छ कि पर्दैन? यदि पर्छ भने अहिलेसम्म किन व्यवस्थापन नगर्नु भएको हो? अनि व्यवस्थापन नगरिसकेपछि उहाँले सडकमा आएर नबसेर कहाँ जाने भने उहाँहरू यो देशको नागरिक होइन। सरकारले, राज्यले, स्थानीय सरकार होस् या तिनै तहका जुनसुकै सरकार होस्, उहाँहरूले उहाँ घरबारविहीनको जिम्मेवारी लिनुपर्छ, उहाँको व्यवस्थापन गरिदिनु पर्थ्यो। नगरिसके पश्चात उहाँहरू यसरी बाध्य भएर सडकमा आएर सडकमा व्यापार गरेर बस्नु उहाँको बाध्यता हो। र यसमा म के भन्न चाहन्छु भने यो जति पनि अहिले यहाँ जो पीडित भन्ने छन् उहाँहरूमा सबै पीडित नहुन पनि सक्छन्। यो त स्थानीय पालिकाले यसको के अरे क्यालकुलेसन गर्नु पऱ्यो नि, यसको को साँच्चीकै पीडित हुन् को होइनन् यो त उहाँहरूले छुट्याउन सक्नु पऱ्यो नि त, होइन? यसमा सबै पीडित छन् भन्न पनि भन्न खोजे होइन, तर वास्तविक पीडितलाई त समस्याको समाधान त हुनु पऱ्यो नि। हो, यो विषयमा राज्यले अहिले जसै तत्काल यो बर्खाको बेलामा ठिक छ, अतिक्रमण हटाउने कुरामा कानुनभन्दा माथि कोही पनि छैन। कानुनभन्दा माथि अतिक्रमण यदि भइरहेको छ हटाउने कुरा ठिक छ, हटाउनुहोस्, तर कम्तीमा यो बर्खाको बेलामा अल्टिमेटम दिएर भने नि, मैले अस्ति पनि भने, यो बर्खाको बेलामा यति टहराहरू हटाइएका छन्। अब अहिले स्कुलको विद्यार्थीहरूले उहाँहरूले कुरा राख्नुभयो, के अरे यो सुत्केरी महिलाहरू पनि छन् अरे, बिजुली बत्ती काटिया छ, अरू काटिया छ, यो बर्खाको बेलामा पानी आयो कहाँ जाने, जङ्गली जनावरहरू आयो कहाँ जाने, यो जङ्गल एरियामा कहाँ जाने त?
स्याहार छन्, बिच्छी छन्, किडा छन्, स्याहार छन्, किडा छन्, बिच्छी बिच्छी इतना आउने कडकड कडकड आउने स्याहा आउलान्।
यसको समाधान पहिलो चरणमा सम्बन्धित निकायले हेरिदिनुपर्छ कि पर्दैन? हिजो हामी मेयर साहबसँग जाँदै गर्दा मेयर साहबले के भन्नुभयो भने, एकैछिन दिदी, मेयर साहबले के भन्नुभयो भने मलाई थाहै छैन भन्ने गैर जिम्मेवार उत्तर दिनुभयो, होइन त?
बत्ती काटिएको थियो उनीहरू
त्यही भन्नुभयो नि होइन? मलाई थाहै छैन, यत्रो राष्ट्रिय न्युज हुँदै गर्दा पनि उहाँलाई थाहै छैन भन्ने यस्तो गैर जिम्मेवार जवाब दिन मिल्छ? आफ्नो पालिकाको आफ्नो वडाको जनतालाई दुःख पर्दै गर्दा पहिलो चरणमा जानुपर्ने ठाउँमा 5 दिन बितिसक्दा पनि उहाँलाई मैले थाहा छैन भनेर भन्नुहुन्छ। अनि यदि त्यस्तो हो भने उहाँले 300 रुपियाँ लिएर निस्सा दिनुभएको छ, त्यो निस्सा किन दिनुभयो? त्यो निस्सा उहाँहरूले यो भूमि आयोग अस्ति नापी भएको उसमा उहाँहरूको यो लामो समयदेखि बसोबास गर्दै आउनु भएको छ भनेर त्यो 300 रुपियाँ काटेर निस्सा दिनुभयो हो नि त।
लाल पूर्जा अब आउँछ ढुक्क भएर बस्यो भने
त्यो दिनुभयो भने किन स्ट्यान्ड नलिनु भएको आफ्नो वडाको जनतालाई पीडा पर्दा? अब त्यो कुरा गर्दा मेयर साहबले के भन्नु, के गर्नु त, हामी लड्न जाउँ भन्ने जस्तो जवाब दिनुभयो।
हामीलाई दौडा दौडा लाल पूर्जा आउँछ भने हो कि नै?
यो जवाबको पनि हामी खेद प्रकट गर्न चाहन्छु। यी जनता यसै पालिका यसै वडाका हुन्, यही गोदावरी नगरपालिकाको, उहाँको बसोबासको, उहाँको संरक्षणको, उहाँको यो बेलाको अहिलेको संरक्षणको जिम्मा सबै तिनै तहका सरकारले लिनुपर्छ। यसको तुरुन्तै समाधान होस्। जस्तो उहाँले माग गरिरहनु भएको छ, जसको टहरा फाल्नु भएको छ, जसले आफ्नो वर्षौँ वर्ष कमाएर गरेर टहरा लाउनु भएको छ, उहाँहरूको टहरा फालिदिनु भएको छ, त्यो एकदम अमानवीय व्यवहार छ, होइन?